अवसरमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन छ। अब स्वराज पहाडीज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पोल्की हाम्रो दुधपोखरी गाउँपालिकाका अध्यक्ष सुपीमाया गुरुङलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथि, अध्यक्ष एवं विशेष अतिथिज्यूहरूलाई माला ग्रहण गराइदिनुको लागि म आमा समूहहरूलाई आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमका विशेष अतिथि बुद्धिमान धम्पु, जो ठाडोभाकाका संरक्षक एवं महानायक हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दुधपोखरी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तिलकबहादुर गुरुङलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमको उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरू र सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि ठाडोभाकाका संरक्षक एवं महानायक बुद्धिमान धम्पुज्यूलाई स्वागत भाषण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो पूर्व हेड सरज्यू र यस ठाडोभाका लोककला प्रतिष्ठानको महासचिव एवं आजीवन सदस्य। विशेष गरी आज हामी लमजुङको शिरमा रहेको मुकुट जस्तो, मुकुटको हिरा मोती जस्तै सारा लमजुङलाई आशीर्वाद दिएर बस्ने सात कन्या देवीको आँगनमा हामी भेटघाट भइराखेका छौँ। आज यो चैते दसैँको पूर्णिमाको दिनमा आज हामी ठाडोभाका लोककला प्रतिष्ठान यस ठाउँमा आएर कार्यक्रम गर्न गइरहँदा ठाडोभाका लोककला प्रतिष्ठान आफैमा त्यसैको गौरवान्वित भएको छ भने त्यति मात्र होइन, आज हामी तपाईँहरूको यो हाम्रो लमजुङको शिरमा रहेको यो इलम पोखरी ऐतिहासिक धार्मिक स्थल, जुन ठाउँ पर्यटकहरूको नजरबाट टाढा रहेको यस ठाउँलाई तपाईँ हामी सबैले हरेक वर्ष यसरी रमाइलो गरेर यस ठाउँमा, यो ठाउँमा रहेको घाटु सुरौटी आमाहरूको नाचहरू अब संस्कृतिलाई बजाएर गाएर नचाएर अब यसलाई आय स्रोतमा परिणत गर्नुपर्छ भन्ने मानसिकताले हामी अगाडि बढ्दै जाँदा आज यस ठाउँमा आउँदा यस ठाउँको इष्टमित्रले यति सहयोग गर्नुभएको छ, एकदम नमन गर्दै आजको यो कार्यक्रमको लागि अगाडि बढाउन जाँदा यो चैते दसैँ महोत्सव इलाम पोखरीको महोत्सवलाई अगाडि बढाउन जाँदा यो ठाडोभाका लोककला प्रतिष्ठानको अध्यक्षज्यूलाई आजको यो चैते दसैँ महोत्सवको अध्यक्षता गर्दै हुनुहुन्छ भने मलाई चाहिँ स्वागत मन्तव्य भनेर भनिदिनु भयो। तर मैले यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कोही स्याङ्जाबाट आएको होला, कोही कास्कीबाट आएको होला, कोही गोर्खाबाट आएको होला, जो जहाँबाट आए पनि हामी इलाम पोखरी भनेर आएका छौँ। त्यसो भएको हुनाले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक हार्दिक निमन्त्रण र यस ठाउँमा स्वागत भन्न चाहन्छु। र हामी तपाईँहरूसँग यहाँ बस्दासँग तपाईँहरूसँग आज हामी त्यसै फर्केर जाँदैनौँ। फर्केर जाँदाखेरि हामी मितारी ल्याएर जान्छौँ। यदि तपाईँहरू कोही टाढा टाढा छ भने पनि इलाम पोखरी आइसकेपछि इलाम पोखरीबाट भरे फर्केर जाँदाखेरि इलाम पोखरीलाई कसैले पनि छोडेर नजानु होला, आफ्नो छातीमा जहाँ जान्छ मनभित्र लिएर जानु होला भन्दै हामी यो ठाउँमा आउन पाउँदा अति सगर्व लागेको छौँ। यहाँहरूलाई सबैलाई हार्दिक स्वागत स्वागत स्वागत। तस्सो देव भक्त जय शङ्कर, जय श्री सात कन्या देवीको।
गाउँ बस्यो धामी, गाउँ बस्यो धामी, इलुम बजारले गर्दा इष्टमित्र सबै भेट भयो हामी।
हस्।
रानी वनको बाँको अनि हितको माया लाको। बादलु घेरो नयाँ सालको मेरो छ सबैलाई शुभकामना।
बिहानीको पखा युजली काका गमालयो। मागै दाना ठाडोभाका लोककला प्रतिष्ठान खुल्ला प्रतियोगिता प्रतिष्ठान अतिथि सबैजना दस औँला जोडी दर्शन ढुङ्गा फोरी दस औँला जोडी सबैलाई नमस्ते।
बाटोरो माथि बाटोरो मुनि उर्लु के रहेछ खर। हिँड्यो जोगी कनै चिरी भनेको जस्तो मसँग भेट भयो फेरि। क्यामुदानु गाईलाई सबै यहाँ उपस्थित समुदायलाई मेरो पनि नमस्कार।
गोठालो नादैले एक घाँसै जालै काट्यो डर लाग्दो बेरैमा।
माया जाला।
कदम डाली छाया इलम पोखरी दुर्गम क्षेत्रमा पनि आउनु भएछ माया। दम पैसालाई गानी आउनुभयो माया तनी। माझी खाने आउँदा दुखी मायाको तर्फबाट धन्यवाद दिन्छु म त मायाको शिरमाथि।
माया।
खेती सुनखरी घैया दसैँ र तिहारीलाई। न्यौरानी तत्ता के भनौँ र म त उकाली ओह्राली गर्दै आइरहे म त मेरो कलकत्ता कता धन्दै धन्दै आइपुगे म त सम्झी सम्झी मेरो पियारीलाई।
माछी खाने गाउँमा आउनुभयो दुखीको गाउँमा, ढेँडोहरू पकाइ खुवाउला। कदम डाली छाया दुध पोखरीमा आउनुभयो माया, दुधै दुध लिनु आउला।
धनैलो पाक्यो हो कपालै पाक्यो नानी कपालै डाँडा धानै पाक्यो धर्मेश। रेशम गोली धागो मेरो प्यारीलाई म त धान्दै भेट्नु आएको, कहिले रुनु मन लाको कुनी किन यस्तो भएको।
दाईको यो अन्तिम, पछि बहिनीले दिएपछि
रेशम गोली धागो पियारीलाई भेट्नु आएको, दुधले नुहाउनु पाएको धन्दै नारायण परमेश्वर। मेरो सानो माया धन्दै नारायण परमेश्वर।
सानोमा सानो धोब्यानीले
मौसमले गर्दा छिटो छिटो।
टिपेर दुनैमा
मेरो सानो माया।
माछी खाने ओजा दुखी माया मजा, भागेको लफाइ मेरो माया आउनुभयो तपाईँ। कदम डाली छाया ज्यानको माया राख्छु म त यो मुटुको नैमा।
धेरै धन्यवाद। अब भने यसै ठाउँको हरिबहादुर गुरुङ र खोला सोथरकी सावित्री शाह।
हो हातै सोमा हेर नानी बन दुगै भयो लगाउने खेपीलाई। ओ यसो माया जाला। आहा आहा माछी फुल्यो ल्याउमा ओ यो इलम पोखरी सदकानेको प्राङ्गणको छेउमा गैरी जङ्गर तर्दा भनु सोच्दा पहिरो हामी भेडा जालै गर्दा। आहा खसीलाई मारान ओ यो पहिलो चारण धरती भैले चढाइदियो मैले सतीकाने देवीलाई।
पानी पर्न लायो आउनु भएको छ कि छैन भाङ्रा बखु बोकेर। लालुपाते कैना ठाडो भाका गाउँछु भनी पञ्चखालमा बसे हजुर जानेको र बुझेको त मैले केही नि छैन। सुनलाई लाउने कसी एक चरण गीत चढाइदिन्छु म त पञ्चखालमा बसी सात कन्यालाई ढोगे।
बुगो थौनु धुने आमा भन्नु ड्याउरो ठोक्ने लामा खुट्टा झेल्ने आस्योमै। झमको भेडा बाजु ओ झमको भेडा बाजु हजुर यता इलम पोखरी देवी थानमा प्रवेश गर्ने भएको कुरा सुन्दा मैले राडी बुहु पानी भोगी आछु। सालको पाता पोले हजुर जान्ने यतिको सोध्याने गर्दा खुसी भयो मलाई। गैरी जाँगर तार्यो मै दोखीले अब यसो सोध्यान गर्नु पर्यो। दम पैसा गन्छ हो मास्यो भने हामी चेली बेडीलाई भन्छ के छ त नि मास्यो। के छ त नि मास्यो।
भनी सोध्नुभयो हजुर। कता दुःख सुख यस्तै भए पनि बाँचेकै छु म त। धाउने चरी थाहै छ हजुरसँग भेट्न पाउनु ठुलो भाग्य रहेछ। सातकन्याले बोला।
खाना पिनो देहो नानी खोजे रानी भएन ठुलो हाम्रो आशै हो। पेन्डालुले पायो ओ सोस्ता पहिरो हामी, सोस्ता पहिरो हामी जोमे सोले गर्दा भेडा रासै भयो। आहा चाँदी काटी राया ओ भन्नै पर्यो हेर म बुढो अवस्था, छोरी जस्तो मान्छेले मै भन्नै पर्यो हेर। आहा आहा दियो बाती बाल्यो सदकन्या देवीले खेल्ने गर्दा हजुरहरू यहाँसम्म पाल्नु भयो। अब हाम्रो बासा यतै हो, हाम्रो बासा हो।
माछी खाने होला सोथार छोडी दुध पोखरी आउँदाखेरि स्वर्ग घुम्न आए जस्तो लाग्यो हजुर मलाई। दुध पोखरीको वनमा घुम्ने रहर मनमा सँगै खोज्न जाउन त हजुर च्याउ न्युरो कुरी।
नेपाली काङ्ग्रेस दुधपोखरीका दोर्दीका अध्यक्ष विश्वबहादुर घलेज्यूलाई छोटो मन्तव्य राखिदिनु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरुज्यूलाई। आजको यस कार्यक्रमको सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम त म सबैलाई नमस्कार टक्राउन चाहन्छु। साथै नयाँ वर्ष 2079 को पावन अवसरमा सबैलाई म शुभकामना टक्राउन चाहन्छु। आज अत्यन्तै गौरवान्वित भएको छ। आज पूर्व लमजुङ सधैँ अँध्यारो भएको थियो। आज 20औं वर्ष पछाडि फेरि पनि इलिम पोखरीको यो भक्तजनहरूको उद्गम स्थल, भक्तजनहरूको जमघट हुने तीर्थस्थल सातकन्या देवीको मन्दिरको अगाडि सबै भक्तजनहरू, सबै लमजुङवासीहरू उपस्थित भएर एउटा हाम्रो गुमेको जुन परम्परा, जुन लोप हुन लागेको परम्परा लोक ठाटो भाका गीतको लागि जहाँ हाम्रो ठाटो भाका लोक प्रतिष्ठान नेपालका चाहिँ आयोजनामा जुन हुन गइरहेको कार्यक्रममा सबै अतिथिहरू, सबै महानुभावहरूले अत्यन्तै यो इलिम पोखरीको डाँडामा रमाइलो क्षण उत्पन्न गराइदिएको छ। यसलाई एउटा के अरे भविष्यको चाहिँ जुन शुभ बाटो देखाएको मैले ठानेको छु, किनभने इलम पोखरी अत्यन्तै गौरव बोकेको र पूर्व लमजुङको सम्पूर्ण युवाहरूको, सम्पूर्ण दाजुभाइहरूको लागि यो अत्यन्तै चाहिँ भविष्य बोकेको स्थान हो भन्ने कुरा हामीले विगतका दिनहरूबाट यो महसुस गर्दै आएको कुरा पनि म तपाईँहरूको अगाडि जानकारी गराउन चाहन्छु। यो साँच्चै भन्नुपर्दा पूर्व लमजुङको पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने आजको जुन आवश्यकता रहेको हुनाले आज धेरै जुन पूर्व लमजुङका बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू लगायत धेरै के अरे महानुभावहरू आज जमघटभेट भएको छ। आज राष्ट्रको पनि यहाँ नजर परेको जस्तो मैले भान लागेको छ, किनभने राष्ट्रको नजर परेको हुनाले लोक ठाटो भाका लोक प्रतिष्ठानबाट जुन यो अत्यन्तै रमणीय कार्यक्रम भएको छ, यो कार्यक्रम यसरी सञ्चालन गर्दै गर्दा आज पूर्व लमजुङ साँच्चै उज्यालो अनुहार भएको मैले महसुस गरेको छु। भावी दिनमा पक्कै पनि यहाँ यो जुन हाम्रो यो विगत 20औं वर्ष अगाडिको जुन इतिहास यो इलिम पोखरीले बोकेको थियो, यो इतिहास अब भोलिको दिनमा पक्कै पनि यो फर्किनेछ। यसको लागि हामी तमाम सचेत युवाहरूले यो जिम्मा लिनेछ भन्ने कुरा पनि म सबैको सामु यो निर्देश गर्न चाहन्छु। र म यो कुरामा हामी एउटा म पनि एउटा यही इलिम पोखरी सातकन्या देवीको छत्र छायामा रहेर मेरो घर यही तल्लो पाँचौमा भएको हुनाले यो दुध पोखरी र दोर्दीको एउटा सिमानाको जुन सिमानामा रहेको यो महत्त्वपूर्ण भूमिलाई हामी सबैको दायित्व हो, यसको विकास गर्नुपर्ने। भोलि यो पर्यटकीय रूपमा यसलाई विकास गरेर यहाँको सबै युवाहरूलाई, सबै महानुभावहरूलाई यसको दायित्व बोध गराएर सबैको चाहिँ भविष्य यही ठाउँले चाहिँ उज्जवल पार्छ भन्ने कुरा हामीले ठानेको छु। त्यसकारण म सबैमा यही अनुरोध गर्न चाहन्छु।
मेरो आदरणीय गुरुज्यू, यस ठाटो भाका प्रतिष्ठानका अध्यक्षज्यू र यसै गरी हाम्रो ठाटो भाकालाई स्थापित गरेर राख्दै आउनुभएको आदरणीय दाई धम्बुदुराज्यू, यसै गरी हाम्रो दोर्ती गाउँपालिकाका नेपाली काङ्ग्रेसका सभापति भिक्षा घलेज्यू, यसै गरी पूर्व साबित गाविसका अध्यक्ष इलमपोखरी गाउँपालिकाका गाविसका अध्यक्ष गर्वलाल गुरुङज्यू, कोल्की गाविसका अध्यक्ष गमबहादुर गुरुङज्यू, यसका साथसाथै यस लमजुङका यो ठाडो भाका लोक प्रतिष्ठान लमजुङका यो आजीवन सदस्य लगायत यो कार्य समितिका सदस्यज्यूहरू र यो गायक कलाकार साथीहरू र यसमा यो हाम्रो दुध पोखरी र लमजुङको सीमामा परेको म यो इलम पोखरी सात कन्या देवीको शरण गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबुमा म सबैमा नमस्कार। खासमा हामी यो इलम पोखरी जात्रा हामी साना साना हुँदा पनि र यो अलिकति कुरकुरे वयस लाग्दै बेलामा पनि यो भव्यका साथ यो इलम पोखरी स्थानमा भव्य जात्रा हुन्थ्यो। हामी आफैले अनुभव गरेको कुरो यो गर्दै गर्दा हामीले राजनीतिको जीवनको मोड फेर्दै जाँदा, राजनीतितिर लाग्दै जाँदा यो द्वन्द्वकालमा यही स्थलमा हाम्रो अहिलेको दुधपोखरी 4 का ताजीको एकजना भाइ, यो भाइको यही जात्रामा मृत्यु भएको थियो। उहाँको मृत्यु स्थलमा नै यो उहाँकै बाआमाले परिवारले यो धार्मिक स्थल बनाइदिनु भएको छ। यही स्थलमा बसेर पहिलाको इतिहासलाई मन मस्तिष्कमा सम्झिँदै आउँदा मन रुन्छ। यो इलम पोखरी जात्रालाई स्थापित गर्नका निम्ति हामीले यो सङ्केत अनुसार दुधपोखरी दोर्ती गाउँपालिका हुँदै आउँदा दुधपोखरी गाउँपालिकाले यस धार्मिक स्थललाई स्थापना गर्नका लागि यो 2 दशक पछाडि आज यो ठाडो भाकाको कारणले गर्दा यति धेरै मान्छे जमघाको भेट भएको पाइएको छ। यो विषयमा म मेरो व्यक्तिगत तर्फबाट र यो ठाडो भाका समितिका नौराज पहाडीज्यू र धम्बुदुरालाई म हृदयदेखि नै तपाईँलाई यो दुधपोखरी गाउँपालिका इलम पोखरी साबित गाविस यो इलम देवीलाई साक्षी राखेर म स्वागत र धन्यवाद दिन चाहन्छु। खासमा यो ठाडो भाका लमजुङबाट उद्यम थलो स्थापना थलो लमजुङ हो र यसमा पनि पहिला यो 2 दशक अगाडि यो इलम पोखरी जात्रामा यो ठाडो भाकाको गाउने थलो करिब करिब गर्न नसक्ने थलोहरू हुन्थ्यो। ठाडो भाका मिनिमम 250 जति चाहिँ थलो हुन्थ्यो होला अन्दाजी गन्दै जाँदा पनि। गाउँ गाउँको टोल टोलको तपाईँ चितवन जिल्लाबाट, तपाईँ गोर्खा जिल्लाबाट, तनहुँ, कास्की, स्याङ्जादेखिका मान्छे चाहिँ यो ठाउँमा आउनुहुन्थ्यो र यसरी गर्दा यो इलम पोखरी जात्रा करिब करिब यो मन्दिरको दर्शन मात्रै गर्न आउने यति धेरै मान्छेको भेला नदेखेको हामीले करिब करिब 2 दशक भइसकेको छ। 5 वर्ष पछाडि हामीले यति जनमास देख्न पाउँदा म अति नै हर्षित छु। यो विषयमा यो आज यति धेरै मान्छे मास जोड्नेमा हाम्रो नौराज पहाडीज्यू र धम्बुदुराज्यू र यहाँका लोकल ठाडे भाकाका कलाकारज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठुलो राजा चिनमा आजको दिनमा बाबुमले कुरा।
अनि त्यो पछि त्यो एउटा कुरो यस्तो भयो कि
गर्न चाहन्छु, जसमा दुध पोखरी गाउँपालिका गापा अध्यक्ष छोपीमाया गुरुङबाट रु 50,000, अक्षय रुपी 50,000 रुपियाँ बोलेको अवगत गराउन चाहन्छु। सानो काभ्रे प्रगतिशील बाबा समूहबाट रु 10,000, बालकुमारी आमा समूहबाट 5,000, बाउ समूहका अध्यक्ष हारी गुरुङबाट 10,000 र बालकुमारी आमा समूहका अध्यक्ष रणमाया गुरुङज्यूबाट रु 5,000 रुपियाँ यहाँ सहयोग प्राप्त हुनुभएको छ। र जुन धेरै सहयोगी दाताहरू यो जुन हाम्रो पूर्व लमजुङको यो इलिम पोखरीको जुन पौराणिक कालदेखि सञ्चालन हुँदै आएको जुन ठाडोभाका लोक प्रतिष्ठानद्वारा जुन हाम्रो यो ठाडो भाकालाई उजागर गर्नको लागि सहयोग गर्नुभएको हुनालाई उहाँलाई हामी मरी मरी धन्यवाद। सबैबाट जोरदार तालीबाट स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण यहाँ आयोजक कमिटी लगायत सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने, म दोर्ती गाउँपालिकाको नेपाली काङ्ग्रेसको पार्टी सभापति र म यसै पाँचोकको हुनाले मेरो तर्फबाट पनि म यो समूहलाई 5,000 रुपियाँ सहयोग गर्ने
आदरणीय जनसमुदाय, हाम्रो दोर्ती गाउँपालिका पाँचोक पार्टी सभापति भिक्षा बहादुर घले हामी सबैले चिने जानेको नाम हो र यो ठाडोभाका लोककला प्रतिष्ठानले आयोजना गरेको र सहप्रायोजक हाम्रो उदीको आमा समूह सानो काभ्रे र यहाँ जसले जति सहयोग गर्नुभएको छ उहाँहरूलाई अत्यन्तै बढी बढी धन्यवादका साथ हाम्रो भिक्षा बहादुर घलेज्यूलाई अत्यन्तै एकपल्ट स्वागत गरिदिन हामी अनुरोध गर्दछौँ। र आदरणीय जनसमुदाय, यो पछि अत्यन्तै सान्दर्भिक ठाडो भाकाहरू यहाँ प्रस्तुत र पस्किन बाँकी नै छ। तपाईँहरू हतार नगरिदिनु होला, मौसमले पनि साथ दिइरहेको अवस्था छ है। त्यसैले यहाँ त अब हाम्रो डल्लेको साइला भन्ने मान्छे पाँचौको मान्छे, अनि सानो भाले भन्ने प्यार्जोको मान्छे, जसले पूर्णिमाको बेलुकादेखि भोलिपल्ट परेवाको पनि बेलुकासम्म गाउन सक्ने भूमिकाको मान्छेहरू यहाँ अझै पनि पछाडि हुनुहुन्छ। त्यसैले र अब तत्कालै उहाँहरूको प्रस्तुतिको लागि तपाईँहरू प्रतीक्षा गरिदिनु हुनेछ। आदरणीय मानसिंह गुरुङ पाँचोकबाट मैले अगाडि देखिराखेको छु, मैले उहाँलाई आसबहादुर विक प्यार्नुको तर्फबाट उहाँलाई नमस्कार गर्न चाहे। उहाँ पनि ठाडो भाकाको सर्जक हुनुहुन्छ र मैले यो कुरा सुन्न चाहेको छु मानसिंह गुरुङबाट र त्यसैले तपाईँहरू एकछिन धैर्य भएर सुनिदिन हामी आशा गर्दछौँ।
हो यो सेरो फेरो हजुर दोस्रो चरण मेरो सातकले।
सोपारी चम्रो मनको कुरा हाम्रो यति गरौँ खोलेर।
ओ कान्छा दिदी खाना नानी मैला कुम्भकर्ण दश सिंगार। सिरानीले प्राय सुन्नु होला मलाई सबोली भएको बल्लमा खेला पछि पोखरी बजारमा लाउँछु माया पनि जयको दोष।
हातैमा ल्याउला हातैमा लाउला बिरुवा औँठी चाँदीको बालो बालो। चाँदी कटिराया के गरौँ त माया सोपारीलाई चम्रो धेरै सालपछि भएको थियो भेट हाम्रो।
ल परमेश्वर।
रानी चरी आजको लागि दाजुभाइलाई पनि दिनु पर्यो पालो पालो।
उहाँलाई झिल्के पनि भनेर हामीले भन्न सक्छौँ। र आदरणीय मेरो गुरु भन्नुपर्छ उदी निवासी हाम्रो पूर्णे दिदीको गीत अत्यन्तै मिठो हुँदा हुँदै पनि हामीले अरूलाई पनि पालो दिनुपर्ने भएकोले हामीले बिचैमा तपाईँहरूको इच्छालाई टुक्राउन पुग्यौँ। त्यसमा तपाईँहरू समक्ष हामी क्षमाप्रार्थी छौँ। त्यसैले यो पछिको प्रस्तुति आदरणीय मेरो गुरु धम्पुदुरा र लालमया विकको बिचमा कार्यक्रम हुनेछ।
धराती माता गाउँ सीता यो युलु पुगरीको देवी देवता नागा नागिनी साथै कन्या देवी सीता मैदिन्छु।
आहा ओ चारीलाई थापु हजुर लिसो र पासो, बाघलाई थापु दरजाना। बाघलाई दरजाना। आरानीलाई ताइसा ओ इलम पोखरीको डाँडामा आएपछि जता हेऱ्यो उतै हजुर नजर भुल्दो रहेछ। आहा अच्छा लाउरे सिखिन मायाको दफासँग भेटेको थिइनदेखि पाकेको म्या हो बिर्सन्छ कि क्या हो, मैले त घर जान। होइन साझा
आगोमा बालो उही मैना साले बाती बालोमा
माया।
सालको पदा पोले ठाडी भएका सम्झना गरी यहाँसम्म ल्याउनु भएको हजुर तपाईँले मैले मानै रोबी ग्युमा आत्मै रोबी दियो नमोरीसम्म मानै रोबी ग्युमा आत्मै रोबी दियो नमोरी झेल मानै रोबी काँचो पालो खैले भुल्ने छैन मैले मानै रोबी ग्युमा आत्मै रोबी दियो नमोरुन्जे।
माया जाला। आहा ओ धानै रोप झुल्यो हजुर लरा मारे लरा कोदो झुल्यो कपाना। यसो माया जाला। आहा ऐना दिलाई होइन, तिमी हामी एउटै जिल्लाको मान्छे भए पनि के भयो कुन्नी, आज जस्तो पहिलो भेट भएन। आरानी ताइसा यो मनमा जस्तो त्यो मनमा पनि रहेछ। हो धोबी लुगा धुन्थ्यो बरु अब नबिग्रिए हुन्थ्यो सुत्ने बेला सपना।
ल अब एउटा आयो तपाईँलाई।
ल
नेपाल खै
नरसिंह बाजा तल बेले बेला।
अब घर जान खोज्यो, पूजा मार्न लाग्यो भइसक्यो। अब
हातमा लाउने फेरि पहिला लाने तिम्रो हाम्रो भेटा फेरि फेरि तरकारीले गाबा जान्छु अनि अब भइसक्यो बेला।
माया जाला। हो डाँडेमा पाक्यो हजुर, योमा ऐसालु त खोरीमा पाक्यो ऐसालु र दयालु। हजार यसै माया जाला। ऐना दिलाई तैना, ऐना दिलाई तैना, खै बिया र मायाको घर कति टाढा थियो हजुर, पुर्याउन जान पनि पाइनँ।
त्यसै परेको दिँदै बालो अर्को रिमा मैले
हो जीवनको बाटो गयो भने आउला है बाघ भालु, सोझो बाटो जानु हिताको रे मायालु।
कोहीको त गारा गोरी खै होला मै पर्यो बादल पाक्यो घेरो हेर सोखी मेरो
सुन जोसे
नदीले पर्यो रैना दशा बत्ती दुई पर्यो मेरो घर गाउँको नाम त
दाइ ल।
लमजुङेको शिरमा रहेको सात कन्या देवीको आशीर्वादले सबैलाई राम्रो हुन सकोस्। हामी यहाँ बसेका छौँ, आज तपाईँहरूसँग रमाइलो गर्नेछ। विशेष गरी आज चाहिँ हामी प्रतिस्पर्धा होइन, आज हामीहरूसँग यो ठाडोभाका लोककला प्रतिष्ठानको साथीहरू टिमहरू यहाँ आएको छ र हाम्रो हरिबहादुर गुरुङज्यू र भुन्टी तामाङले हिजो अस्तिदेखि बेसरी दुःख गर्नुभएको छ हाम्रो लागि।
यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। त्यस्तै हिजो अस्तिबाट तपाईँहरूको यही दुध पोखरीबाट हामीसँग साथी बन्न पुगेको छ कृष्णा भाइ होइन, किसुनजी भाइ चाहिँ नि हामीसँग साथी भएको छ। आज त्यति मात्रै होइन, आज तपाईँहरूसँग सबैसँग नातो लाएर जाने हो। त्यसो भएको हुनाले भरे एकछिनपछि हामी कार्यक्रम गरौँला। यदि यहाँ कोही तपाईँहरू हाम्रो साथीभाइहरू मिठो लोकदोहोरी गाउने साथीभाइ छ भने हामीसँग लोकदोहोरी गाउने नानीहरू पनि आएको छ, तपाईँहरूसँग लोकदोहोरी गाउन लाउँछौँ। हामी चाहिँ नि एउटा आयोजक जस्तै, एउटा संरक्षक जस्तै भएर बसेको मात्रै छु। भगवानले भन्छ, हे सात कन्या देवी, अब त हामीलाई सबैलाई रक्षा गरिदेऊ, माया लाउन देऊ, प्रीति लाउन देऊ, टुटे फुटेको मायाहरू जोड्न देऊ भनेर बिन्ती गरेको छौँ। हो कि होइन हजुर? ल।